बिहान 7 बजेको माण्डवी समाचारमा तपाईलाई हार्दिक स्वागत छ। माण्डवी समाचार सुरु गरौँ मुख्य मुख्य समाचार प्रसङ्गहरूबाट। कोरोना परीक्षण गरिएका प्युठानका 9 जनामा कुनै लक्षण नभएको रिपोर्ट सार्वजनिक। प्युठानमा आरडीटीको माध्यमबाट कोरोना परीक्षण सुरु। लकडाउन कडाई गर्न माण्डवीमा युवा स्वयंसेवक परिचालन। प्युठानमा थप 100 थान पीपीई सहयोग। लकडाउनको समयमा झिमरुक गाउँपालिका 1का स्थानीय खानेपानीको मुहान संरक्षणमा जुटे। झिमरुक गाउँपालिकाद्वारा विपन्नलाई राहत वितरण गर्न सुरु। र प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच टेलिफोन वार्ता। एक अर्काका देशमा रोकिएका नागरिकलाई आफ्नो देशमा हेरचाह गर्ने विषयमा छलफल भएको भनाई।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
नमस्कार, बिहान 7 बजेको माण्डवी समाचारमा समाचार सहयात्री रबिन विश्वकर्माको स्वागत छ। तपाई हाम्रो प्रसारण सेवा मध्यपश्चिम तथा पश्चिम नेपाल क्षेत्रमा 97 मेगाहर्जमा प्युठान जिल्ला लगायत आसपासका जिल्लाका साथै हाम्रो वेबसाइटमा www.mandavifm.com.np र हाम्रो पात्रोको माध्यमद्वारा संसारभरि एकैसाथ सुन्न सक्नुहुन्छ। अब माण्डवी समाचार विस्तारमा। कोरोना संक्रमितको आशंकामा जाँच गरिएका 9 जनाको रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य कार्यालय प्युठानका अनुसार आशंका गरिएका 9 जनाको रिपोर्ट नेगेटिभ आएको हो। भारतबाट आएका एक पुरुष र उनको छोरालाई ज्वरो र खोकी लाग्ने समस्या भएपछि जिल्ला अस्पतालमा स्वाब सङ्कलन गरी बुटोल पठाइएको थियो। नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को परीक्षण गर्न 31 वर्षीय बुबा र उनको 10 वर्षीय छोराको स्वाब जिल्ला अस्पतालमा सङ्कलन गरी बुटोल पठाइएको बताइएको छ। बिरामी व्यक्ति चैत 8 गते भारतबाट नेपाल आएका हुन्। उनलाई ज्वरो आउने र खोकी लाग्ने समस्या थियो। साथमा उनको छोरामा पनि सोही समस्या देखिएकाले कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो। यसअघि गौरी फन्टा नाकाबाट नेपाल आएका मध्ये 3 जनालाई दाङको बेलजुन्डी पठाइएको छ। मल्लरानी, माण्डवी र ऐरावती गाउँपालिकाका गरी 3 जनालाई बेलजुन्डी पठाइएको गाउँपालिकाले जनाएका छन्। उनीहरूको पनि कोरोना परीक्षणको नतिजा नेगेटिभ आएको हो। प्युठानमा र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीको माध्यमबाट कोरोना परीक्षण सुरु भएसँगै परीक्षण पश्चात हिजो स्वर्गद्वारी नगरपालिकाको क्वारेन्टाइन स्थल झुपाकोट स्कुल सोत्रीमा 11 जनाको आरडीटी जाँच गर्दा सबैजनाको कोभिड-19 नेगेटिभ आएको छ। आज ऐरावती गाउँपालिकाको क्वारेन्टाइन स्थल मोतीमावी बरौला केन्द्रमा 16 जनाको परीक्षण हुने बताइएको छ। माण्डवी गाउँपालिकाले सरकारले घोषणा गरेको लकडाउनलाई कडा गर्न स्वयंसेवक परिचालन गरेको छ। सरकारले कोरोनाको महामारीबाट सुरक्षित हुन वैशाख 3 गतेसम्मका लागि दोस्रो पटक समय थप गरेसँगै पालिकाले स्वयंसेवक परिचालन गरेको हो। पालिकाभर 80 जना स्वयंसेवकहरू परिचालन गरेको पालिकाका अध्यक्ष श्रीधर रोकाले बताउनुभयो। प्रत्येक बस्तीहरूमा दुई दुई जना स्वयंसेवकहरू खटाएका छौँ, अध्यक्ष रोकाले भन्नुभयो। भारत तथा तेस्रो मुलुकबाट समेत धेरै मानिसहरू भित्रिएकाले सावधानी अपनाउन जरुरी रहेको उहाँले बताउनुभयो। प्रति स्वयंसेवक खाजा खर्च बापत दैनिक 100-100 रुपियाँ प्रदान गर्ने गरी परिचालन गरिएको माण्डवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर रिजालले जानकारी दिनुभयो। पालिकामा चैत 4 गते यता भारत तथा तेस्रो मुलुकबाट 688 जना भित्रिएका छन्। 6 जनालाई क्वारेन्टाइनमा राखिएको अधिकृत रिजालले बताउनुभयो। एकजनाको स्वाब परीक्षणका लागि कोरोना विशेष अस्पताल बेलझुन्डे दाङ पठाइएको छ। गौरी फन्टा नाका हुँदै नेपाल आएका कैलाली तथा कञ्चनपुरका कोरोना संक्रमितसँगै भित्रिएका माण्डवी गाउँपालिकाका 4 उदयपुरकोटका एक युवालाई परीक्षणका लागि पठाइएको हो। लकडाउनलाई कडा गर्न अन्य पालिकामा समेत युवा तथा बाल क्लबहरू सक्रिय बन्दै आएका छन्। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढेसँगै उनीहरू गाउँ गाउँमा सचेतना तथा गाउँ प्रवेशमा रोक लगाउन सक्रिय बन्दै आएका हुन्। गाउँमा लकडाउन कार्यान्वयनका लागि सचेतनासँगै भौतिक दूरी कायम गर्दै अनुगमनका क्रियाकलाप सञ्चालन गरिएको नौबहिनी गाउँपालिका 6 स्थित प्रगतिशील युवा विकास समाजका उपाध्यक्ष केशव केसीले बताउनुभयो। पालिकाको समन्वयमा बस्ती बस्तीमा माइकिङ तथा अनुगमनलाई तीव्रता दिएका छौँ, उहाँले भन्नुभयो। ऐरावती गाउँपालिका 6 बिजुली प्युठान निवासी हाल काठमाडौँ बस्दै आइरहनुभएका रामप्रसाद आचार्यले थप 100 थान व्यक्तिगत सुरक्षा उपकरण PPE गृह जिल्ला पठाउनु भएको छ। प्युठानका स्वास्थ्य संस्थाहरूलाई सहयोग गर्ने गरी विभिन्न सहयोगदाताहरूलाई आग्रह गरेर उहाँले PPE पठाउनु भएको हो। आचार्यको आग्रहमा प्रभु लाइफ इन्सुरेन्स कम्पनीका अध्यक्ष डाक्टर आत्मराम घिमिरे र साइन रेसुगा डेभलपमेन्ट बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत CEO प्रकाश पौडेलले 50-50 थान PPE सहयोग गर्नुभएको हो। साइन रेसुगा डेभलपमेन्ट बिजुवार शाखाका प्रमुख मेघराज पोखरेल र प्रभु लाइफ इन्सुरेन्स प्युठानका प्रतिनिधि ऋतु आचार्यले प्युठान नगरपालिकालाई शुक्रबार PPE हस्तान्तरण गर्नुभएको हो। प्राप्त PPE Pyuthan अस्पतालसहित जिल्लाका सबै स्थानीय तहका स्वास्थ्य शाखाहरूलाई हस्तान्तरण गरिएको छ। झिमरुक गाउँपालिका 1 बडाचौर प्युठानका युवाहरू लकडाउनको बेला गाउँमा खानेपानीको जोहो गर्न जुटेका छन्। गाउँमा जनसङ्ख्या थपिएपछि खानेपानीको समस्या पनि थपिँदै गएपछि उनीहरू खानेपानी मर्मत र संरक्षणमा लागेका हुन्। समुद्री सतहदेखि 1600 मिटर उचाइमा रहेको बस्ती पहाडको काखमा अवस्थित भएकाले गाउँमा खानेपानी लैजान समस्या भएको छ। लकडाउनको समयलाई सदुपयोग गर्दै युवाहरू नयाँ तथा पुराना खानेपानीका मुहानहरू सरसफाई गर्न लागि परेको स्थानीय युवा रामप्रसाद पोखरेलले जानकारी दिनुभयो। बुढापाकाको अनुरोधमा दाद्रा खोला खानेपानीको नयाँ मुहान पत्ता लगाई गाउँमा पानी भित्राएको पोखरेलले बताउनुभयो। पहाडका खोप्चाहरूमा रसाएका पानीका थोपाहरू सङ्ग्रह गरी गाउँमा सरसफाई र वस्तुभाउलाई पानीको व्यवस्था गर्ने गरिएको स्थानीय समाजसेवी 68 वर्षीय ठाकुर प्रसाद पोखरेलले बताउनुभयो। युवा गाउँ फर्किएर विकास निर्माणका काममा जुटेको देख्दा आफूलाई हर्षित बनाएको उहाँले प्रतिक्रिया दिनुभयो। गाउँका युवा गाउँमै रही काम गर्दा लकडाउनको कुनै प्रभाव नपरेको उहाँको भनाइरहेको छ। मकै छर्ने, मल बोक्ने, वर्षभरि बाली दराउने, जोहो गर्ने काममा युवाहरूले सघाउँदा वृद्ध आमा बुबाहरू पनि खुसी देखिएका छन्। लकडाउनका कारण खाद्यान्न अभाव भएका 400 परिवारलाई झिमरुक गाउँपालिकाले खाद्यान्न उपलब्ध गराउने भएको छ। परिवार संख्याको आधारमा परिमाण निश्चित गरी खाद्यान्न वितरण गर्न लागेको हो। जसअनुसार वार्ड नम्बर 1 मा 48, वार्ड नम्बर 2 मा 60, वार्ड नम्बर 3 मा 51, वार्ड नम्बर 4 मा 40, वार्ड नम्बर 5 मा 42, वार्ड नम्बर 6 मा 53, वार्ड नम्बर 7 मा 55 र वार्ड नम्बर 8 मा 51 परिवारको छनौट गरिएको छ। 400 घरधुरीका 1861 सदस्य लाभान्वित हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद भूषालले जानकारी दिनुभयो। प्युठान नगरपालिकाले दैनिक ज्यालादारी गर्ने मजदुरका लागि दोस्रो चरणमा खाद्यान्न वितरण गर्ने भएको छ। पहिलो चरणमा सरकारको निर्देशन अनुसार राहत स्वरूप खाद्यान्न दिएको नगरपालिकाले दोस्रो चरणमा विभिन्न व्यवसायीहरूको सहयोगबाट प्राप्त रकमबाट खाद्यान्न वितरण गर्ने नगर प्रमुख अर्जुन कुमार कक्षपतिले बताउनुभयो। नगरपालिकाले हिजो विभिन्न व्यवसायीहरूले सहयोग गरेको 4,53,980 रुपियाँको खाद्यान्न खरिद गरेको उहाँले बताउनुभयो। उक्त रकमबाट नगरपालिकाले चामल, तेल, मिक्स दाल, आयोडिन, नुन खरिद गरी स्टक राखेको छ। स्टक राखेको खाद्यान्न पहिलो चरणमा खाद्यान्न नपाएका मजदुरको लगत सङ्कलन गरेर दिने नगर प्रमुख कक्षपतिले बताउनुभयो। खाद्यान्न दिनका लागि वडा अध्यक्षहरूले पहिलो पटक नपाएका मजदुरको लगत सङ्कलन गरी नगरपालिका पठाउनु पर्नेछ। नगरका 10वटै वार्डमा दैनिक ज्यालादारी गर्ने मजदुरका लागि खाद्यान्न उपलब्ध गराइनेछ।
कालिका विकास केन्द्र नेपालद्वारा ऐरावती गाउँपालिकामा सञ्चालित दिगो तथा मर्यादित आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम मार्फत क्वारेन्टाइन व्यवस्थापन तथा स्वास्थ्यकर्मीहरूलाई आवश्यक पर्ने सामग्री हस्तान्तरण गरिएको छ। कोभिड-19 को संक्रमण बढेको अवस्थामा पालिकाले निर्माण गरेको क्वारेन्टाइन व्यवस्थापनका लागि आवश्यक सामग्रीसँगै स्वास्थ्यकर्मीहरू सुरक्षित हुनका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। ऐरावती गाउँपालिकाका 6वटै माध्यमिक विद्यालय र वार्ड नम्बर 1 को जुडासँगै वार्ड नम्बर 2 को रानीबास विद्यालयमा क्वारेन्टाइन निर्माण गरिएको छ। कालिका विकास मार्फत PPE 20 set, digital thermometer 25वटा, non digital thermometer 24वटा, sanitiser 500 ml को 25वटा र 200 ml को 48वटा, डिटोल हात धुने 25वटा, सर्जिकल मास्क 800, सर्जिकल मास्क 400वटा, सर्जिकल ग्लोभ्स 500वटा गरेर 3,50,000 बराबरको स्वास्थ्य सामग्री स्वास्थ्यकर्मीको उपयोगका लागि स्वास्थ्य शाखालाई हस्तान्तरण गरेको संस्थाका कार्यक्रम संयोजक सरोज श्रेष्ठले बताउनुभयो। प्युठान नगरपालिका वार्ड नम्बर 3 विजयनगरका युवा व्यवसायी चन्द्र घरतीले आफ्नी छोरी सञ्चिता घरतीको जन्मदिनको अवसरमा वाडा कार्यालयलाई विभिन्न सामग्री हस्तान्तरण गर्नुभएको छ। घरतीले आफ्नी छोरी सञ्चिता दशौं जन्मोत्सवको अवसरमा वाडा कार्यालयलाई 200 थान मास्क र 50वटा साबुन हस्तान्तरण गर्नुभएको हो। वाडा अध्यक्ष प्रेम बहादुर हमाललाई हिजो वाडा कार्यालयमा पुगी उक्त सामग्री हस्तान्तरण गरेको घरतीले बताउनुभयो। माण्डवी समाचारमा अब